Thank you very much. फेरि यहाँले आमन्त्रण गर्नुभयो। सुनसरीमा भएको घटना जसलाई नेपालमा हामीले त्यो दुर्घटनालाई हामीले हिन्दू मुस्लिम कन्फ्लिक्ट भनेर धर्मसँग, मान्छेको मजहब भन्छ क्यारे उर्दूमा, हामी धर्मसँग जोडेर त्यसलाई हामीले व्याख्या गरिरहेको छौँ। र त्यहाँ चाहिँ त्यो घटनासँग जोडेर केही युवाहरूको मृत्यु भयो, दुःखद घटना हो, समवेदना प्रकट गर्नुपर्छ हामीले। परिवारहरू शोक सन्तप्त अवस्थामा छ र गृहमन्त्रीले आफै उपस्थित भएर आफैले फिल्ड कमान्ड सम्हालेर परिस्थितिलाई सामान्य बनाएको अवस्था छ। त्यसले गृहमन्त्री र गृह प्रशासनलाई कम्तीमा एउटा मेहनतका साथ परिस्थिति सामान्य बनाएको अवस्थालाई लिएर नेपाली जनताले धन्यवाद दिनुपर्छ र गृहमन्त्री र गृह प्रशासनको प्रयत्नको प्रशंसा गर्नुपर्छ। तर विषय छ धर्म, धर्म युद्ध पनि भने अघि हामीलाई इन्ट्रोड्युस गर्ने साथी पत्रकार मित्रले त धार्मिक सङ्कट भनेर भनेका छन्। अब यो विषय त्यति सहज होला त यदि धर्मयुद्धै हो भने, धर्म सङ्घर्षै हो भने, धर्म सङ्कटै हो भने अहिले जसरी एउटा सद्भाव निर्माण भयो भनेको छ दुईटा धर्मको बिचमा, हिन्दू र मुस्लिम धर्मको बिचमा, त्यो सद्भाव भएको होला त? भए त्यो केही स्थायी होला? यसको हिस्टोरिकल ट्रेजेक्टरी, यसको ऐतिहासिक घटनाक्रमसँग जोडेर म मेरा भनाइ राख्न चाहन्छु। त्योभन्दा अगाडि म एउटा संस्कृतमा एउटा श्लोक भन्न चाहन्छु। म संस्कृत अध्ययन गर्नेको विद्यार्थी परेँ। अब हुन त म तामाङ हो, जन्मले संस्कृतको साइनो काहीँ पनि थिएन, तर पछिल्लो कालमा संस्कृत मेरो प्रिय भाषा भएको छ। महाभारतमा एउटा श्लोक छ, अभिवादनशीलस्य नित्यं वृद्धोपशोभिनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। अर्थ के हो? जो मान्छेले आफूभन्दा वृद्धहरू, आफूभन्दा बडो, आफूभन्दा ठुला मानिसलाई अभिवादन गर्छ र वृद्धहरूको सेवा गर्छ, त्यस्तो मनुष्यको विद्या यश बल, विद्या यश बल र आयु जहिले पनि बढ्छ भनेर भनेको छ। यो महाभारतमा भनेको हो। अब यो प्रसङ्ग मैले यहाँ किन ल्याउनु पर्यो त? सवाल धर्मयुद्धको छ। कुन कुन धर्म बिचको युद्ध भइरहेछ? हिन्दू र मुस्लिम। मैले बनाएको फ्रेमवर्क होइन, यही हो नेपाल सरकारले बनाएको फ्रेमवर्क। गृहमन्त्रीले हिन्दू राष्ट्र बनाउने सहमति गरेर यो युद्धपछि भयो कि भएन मलाई थाहा छैन, होइन? तर फ्रेमिङ त्यसरी भयो नि, यो कन्फ्लिक्टको रेजोल्युसन गर्ने फ्रेमिङ पनि हिन्दू मुस्लिम धर्मावलम्बीहरू नेपालीहरू नै हुन्। एउटै नेपाली नागरिक जसले हामी पोलिटिकल साइन्समा सिभिक नेसनलिजम भन्छौँ, नागरिक राष्ट्रवादको हिसाबले, लिगल टर्ममा पनि त्यही होला नि, होइन? सिभिक नेसनलिजम, नागरिक राष्ट्रवादको हिसाबले नेपाली नागरिकता धारण गरेको दुईटा धार्मिक समूहहरूको बिचमा द्वन्द्व चर्किँदाखेरि त्यहाँ मुस्लिम धर्मावलम्बीवालाहरूले एउटा हिन्दू आस्थाका युवामाथि आक्रमण गरेर उनको हत्या गरेको भन्ने अहिलेको एउटा प्राइमा फेसी रिपोर्ट, प्रारम्भिक रिपोर्ट अनुसार हिन्दूहरूले बदला एक किसिमको त्यसको विरोधमा, बदला नै त नभनौँ, तर यो हामीहरूमाथि, हामी हिन्दू धर्ममाथि अतिक्रमण भयो भनेर मुस्लिमहरूबाट हिन्दूमाथि चाहिँ अतिक्रमण भयो भनेर विरोध स्वरूप कार्यक्रमहरू अगाडि बढाएको। यो होइन त फ्रेमिङ। अब यो फ्रेमिङ पोलिटिकल फ्रेमिङ हो कि होइन त? यो अघि डिआइजी साहबले भने जस्तो यो जम्मा जम्मी एडमिनिस्ट्रेटिभ काम हो। Is it just simply a question of administrative and security, एउटा साधारण गृह प्रशासनिक वा गृह सुरक्षाको मात्रै कुरा हो होइन? त्यहाँ एउटा सेनासँग चाहिँ एउटा सेनासँग गृहमन्त्रीले वार्ता गर्यो होइन? के सेना थियो मैले त नाम पनि बिर्सेँ, यहाँले सम्झिनु भयो होइन?
सम्राट सम्राट सेना,
के सम्राट, हिन्दू सम्राट सेना होइन?
हिन्दू सम्राट
हिन्दू सम्राट छ विश्वमा अहिले?
राजेश यादव,
विश्वमा अहिले हिन्दू सम्राट कहीँ छ?
छैन।
नेपाल त गणतन्त्र हो,
बरु बुद्धिस्ट सम्राट छन् 10-12वटा
बुद्धिस्ट सम्राट 10-12 वटा होलान्। थाइल्यान्डमा त छ बुद्धिस्ट सम्राट, भुटानमा पनि बुद्धिस्ट सम्राट छ,
जापानतिर नि हुन्छ।
जापानमा पनि सम्राट छ, बुद्धिस्ट सम्राट छ। तर विश्वमा हिन्दू सम्राट त छैन। तर हिन्दू सम्राट सेनासँग गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सरकारका, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालका सरकारका गृहमन्त्रीले वार्ता गर्यो। त्यो पोलिटिकल होइन हो कि होइन? अब यसलाई त्यो फ्रेमवर्कबाट हेरौँ। अब मैले अघि एउटा श्लोक वाचन गरेँ त्यहाँ, आफूभन्दा ठुलोलाई आदर गर्ने र वृद्ध वृद्धहरूको सेवा गर्ने मानिसको आयु, बल, विद्या र यश, उसको प्रख्याति जहिले पनि बढ्छ भनेर हाम्रो शास्त्र महाभारतमा भनेको छ। हामीले धारण गरेको धर्म के हो भने, अब यो धर्म भन्ने शब्दको अर्थबाट जान्छ यो कुरा। अङ्ग्रेजीमा रिलिजन भन्छन् त्यो र हामीले भनेको धर्म, संस्कृतमा भनिने धर्म र अङ्ग्रेजीमा भन्ने रिलिजनको बिचमा कहीँ पनि सिनोनिमस मिनिङ लाग्दैन। लिजन भन्ने एउटा फ्रेन्च शब्द छ, फ्रेन्च हो कि ल्याटिन हो मलाई एक्ज्याक्टली थाहा भएन, तर लिजन भन्ने एउटा शब्द हुन्छ। लिजन भनेको अधिकार अथवा अधिकार प्राप्त। हामीले यहाँबाट माउन्टेनमा, नेपालको हिमालयहरूमा जब ट्रेकिङ कम्पनीजहरूले एक्सपिडिसन्स वा ट्रेकिङ लान्छ, मुख्य गरी ट्रेकिङ र एक्सपिडिसन्सको बेलामा, हाई माउन्टेन ट्रेकिङ र एक्सपिडिसनको बेलामा त्यहाँ पर्यटन मन्त्रालयले एउटा लिजन अफिसर नियुक्त गर्छ, अधिकार प्राप्त एउटा अधिकृत नियुक्त गर्छ। प्रत्येक ट्रेक वा एक्सपिडिसन्सलाई सरकारको तर्फबाट मोनिटर गर्न एउटा लिजन अफिसर, अधिकार प्राप्त एउटा तपाईँको अधिकृत नियुक्त गर्छ। लिजन भनेको अधिकार, यो अङ्ग्रेजी, ल्याटिन वा फ्रेन्च र अङ्ग्रेजीमा रिलिजन भनेको गडले, क्रिस्चियनहरूको मान्यता हो यो। क्रिस्चियनिटीको मान्यता अनुसार गड, the creator गडले आफ्नो अधिकार आफूमा भएका एज अ क्रिएटर, ब्रह्माण्डको सृष्टिकर्ताको हिसाबले आफूमा भएको अधिकार चाहिँ दिएर कसैलाई पृथ्वीमा पठाउँछ।
रिलिजन त्यहाँबाट भएको। त्यो त्यसरी पुनः अधिकार दिएर पृथ्वीमा पठाउँछ, त्यो हो रिलिजन। पुनः अधिकार दिने काम रिलिजन भयो। यो अङ्ग्रेजीमा रिलिजन भनेको अधिकार फेरि प्रत्यायोजन गर्ने कुरा हो। त्यो अधिकार कसले पाउँछ? एउटा किङले पाउँछ होला, अर्को नाइट्सले पाउँछ होला, अर्को तपाईँको लर्ड्सले पाउँछ होला। बेलायतमा तपाईँको राष्ट्रिय सभालाई बेलायतमा के भन्छ? हाउस अफ लर्ड्स भन्छ नि। अनि राजाले कहिले पनि हाउस अफ कमन्समा गएर सम्बोधन गर्दैन। कमन्स भनेको साधारण मानिसहरूको सभा हैन। जहिले पनि त्यहाँको राजा भनेको रिलिजन, गडबाट अधिकार प्राप्त भएर राजा भएको हुनाले उसले लर्ड्सको अगाडि मात्रै सम्बोधन गर्छ, my Lords भनेर सम्बोधन गर्छ। र त्यो सम्बोधन गर्ने बेलामा हाउस अफ कमन्सबाट प्राइम मिनिस्टर र त्यहाँको हाउस अफ कमन्सको चाहिँ तपाईँको स्पिकर चाहिँ हाउस अफ लर्ड्ससम्म आउँछ र उनीहरूलाई हाउस अफ लर्ड्समा राजाको सम्बोधन अवधिभरि बस्ने कुर्सी पनि दिँदैन, उनीहरूले उभिएर सुन्नुपर्छ। र उभिएर सुन्ने बेलामा त्यो हाउस अफ लर्ड्सको चाहिँ ढोका बन्द गरिदिन्छ। त्यो कमन्सहरू प्रधानमन्त्रीलाई कैद गरेको भन्छ। त्यो बेलायतमा चाहिँ प्रधानमन्त्री र पार्लियामेन्टको सभामुखलाई कैद गरेर राजाले आफ्नो कुरो सुनाउँछ, आफ्नो निर्णय सुनाउँछ। त्यो ट्रेडिसनमा अहिले पनि बेलायतमा त्यो प्र्याक्टिस छ, बेलायतको डेमोक्रेसीमा। अब हामीले हाम्रो डेमोक्रेसी के बनाए? हामीले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाए। हाम्रोमा त हाम्रो प्रधानमन्त्रीले त उल्टो राष्ट्रपतिको कुरो नसुनिकन हिँडिदिन्छ। बेलायतमा चाहिँ राजाको कुरामा विद्रोह गर्ला भनेर प्रधानमन्त्री र हाउसको चेयरम्यानलाई, हाउसको चाहिँ स्पिकरलाई चाहिँ ढोका थुनेर राखेर बन्दी बनाएर जबरजस्ती सुनाउँछ। यहाँ त राष्ट्रपतिलाई प्रधानमन्त्रीले यो कागज पढ्ने तिम्रो काम, अनि यो कागज पढ्दा पढ्दै प्रधानमन्त्रीलाई झ्याउ लागेर निस्केर हिँडिदिन्छ र कहाँ गएर तपाईँको के अरे मन्त्री के अरे प्राइम मिनिस्टरको क्वार्टरमा गएर कता बसिदिन्छ। होइन, नेपाल अघिको श्लोकमा भनेको जस्तो नेपाल धर्म, त्यो धर्ममा नेपाल चलेको छ। हाम्रोमा धर्म भनेको कुनै पनि कुरा जुन हामी धारण गर्छौँ त्यसलाई हामी धर्म भन्छौँ। हामीले धारण गर्नुपर्ने कुरा अघिको कुरा हो। के कुरा हो? बडोलाई आदर गर्ने, आफूभन्दा ठुलोलाई आदर गर्ने, वृद्ध वृद्धको सेवा गर्ने, निरन्तर नित्य। त्यो गर्यो भने हाम्रो के बढ्छ अरे? हाम्रो यश, हाम्रो नाम, कीर्ति, हाम्रो बल, हाम्रो धन र हाम्रो तपाईँको बुद्धि बढ्छ अरे। यस्तो धर्मबाट धारण, यस्तो धर्म धारण गरेर बसेको हामी सनातनीहरू भनेर दाबी गर्छन्। अब यसलाई अब जियो पोलिटिक्स, अब म्याक्रो पोलिटिक्समा हेर्ने हो भने, विश्वको भूराजनीतिको म्याक्रो पोलिटिक्समा हेर्ने हो भने पैगम्बर मोहम्मदको जन्म आजभन्दा 1400 वर्ष अगाडि भए, 600 एडीमा, एराउन्ड 600 एडीमा। र त्यही ठाउँमा जन्म भयो, त्यही ठाउँमा जन्म भयो भनेको छ जुन ठाउँमा त्योभन्दा 600 वर्ष अगाडि येशू ख्रिस्ट जन्मेको थिए भनेर दाबी गरिएको यरुसलेम, जसलाई साधारण भाषामा जेरुसलेम भन्छन्, जेरुसलेममा। र त्यही जेरुसलेममा पहिला नै एउटा ओल्ड टेस्टामेन्ट, पुरानो करार भन्ने एउटा शास्त्र छ। ओल्ड टेस्टामेन्टको आधारमा त्यहाँ यहुदीहरूको धर्म थियो। भनेपछि यहुदी, क्रिस्चियन र इस्लामको एउटै उद्गम बिन्दु हो यरुसलेम, एउटै थलो हो,
पात्र पनि उस्तै उस्तै छन् नि।
उस्तै उस्तै हो। अब क्रिस्चियनिटी त्यहाँबाट अहिले विस्तार भएर चर्च अफ इङ्ल्यान्ड जो प्रोटेस्टेन्ट चर्च हो र चर्च अफ भ्याटिकन जो क्याथोलिक चर्च हो, दुईटा पावरफुल चर्च बनाएको छ। त्यसको साथसाथै साना साना हाँगा बिगा टन्नै छ। यहोवा विटनेस भन्छ हैन, के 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 भन्ने छ तपाईँको, एङ्ग्लिकन, प्रोटेस्टेन्ट, ब्याप्टिस्ट चर्च, के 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 भन्ने चर्चहरू टन्नै छन् हैन। तर यरुसलेमबाट त्यो उत्पत्ति भएर त्यो कहाँ गएर विस्तार भएर नर्थ युरोपमा, नर्दन युरोपमा गएर इटलीमा, साउदर्न युरोपको इटलीको रोम, जहाँ रोमन क्याथोलिक वा तपाईँको अहिले भ्याटिकन चर्च त्यहाँ स्थापित भयो, पोप। अनि त्यसपछि अझ फर्दर नर्थमा गएर तपाईँको चर्च अफ इङ्ल्यान्ड, जसको अघि मैले व्याख्या गरेँ, डेमोक्रेसीको व्याख्या त्यहाँ गरेँ, चर्च अफ इङ्ल्यान्ड भएर स्थापित भयो। यता जहाँबाट मोहम्मद पैगम्बरबाट चाहिँ यरुसलेमबाट सरेर त्यसको केन्द्र चाहिँ अहिले मेक्का र मदिना दुइटै साउदी अरबमा पर्छ, मक्का र मदिना। अनि मक्का र मदिनाबाट इस्लामले पर्सियामाथि कब्जा गरे, पर्सियाको सिभिलाइजेसनलाई आफ्नो कन्ट्रोलमा लिए। पर्सियाबाट एउटा स्ट्रिम चाहिँ तपाईँको युरासिया गए, उत्तरमा काजाकस्तान, उज्बेकिस्तान हैन, यस्ता देशहरूमा जहाँ यो ककुसोइट माउन्टेन रिजन छ, ककुसोइट माउन्टेन रेन्जका विभिन्न प्रिन्सिपालिटिजहरू, रजौटाहरूमाथि उनीहरूले कङ्कर गरे। एउटा स्ट्रिम अफ इस्लाम त्यता गए। एउटा स्ट्रिम अफ इस्लाम चाहिँ पर्सियाबाट अफगानिस्तान हुँदै भारतवर्षमा छिरे। अर्को स्ट्रिम अफ इस्लाम चाहिँ चाइना हुँदै, यो चाइनाको पछि मेनल्यान्ड चाइनाबाट यो कोस्टल एरिया हुँदै अहिलेको बहरेन भन्ने ठाउँ, बहरेन भन्ने जुन छ त्यो इस्लामिक कन्ट्री भयो अहिलेको बहरेन, त्यो बहरेनमा चाहिँ उसले आफ्नो सत्ता जमाए। अनि त्यहाँबाट एक्सपान्ड हुँदै मलेसिया र इन्डोनेसियासम्म उसको इम्पेरियल पावरको विस्तार गर्यो। र साउथ एसियामा कहाँबाट छिर्यो, जसलाई हामी अहिलेको भाषामा साउथ एसिया भन्छ, त्यो अफगानिस्तान हुँदै, पर्सिया हुँदै अफगानिस्तान हुँदै, अफगानिस्तान त्यो बेला कुन राज्य, कुन व्यवस्था थियो, त्यहाँ बुद्धिस्ट बामियानमा चाहिँ बुद्धको मूर्ति तालिबानले ब्रेक गरेको हामीले देखेकै छ।
जरो किलो नै समूल भयो नि त्यहाँ त।
त्यहाँ गन्धार, अहिले त्यसलाई कन्दाहार भन्ने नाम राखेको छ, राज्य थियो गन्धार राज्य, शकुनीको देश, हामीलाई थाहा छँदैछ हैन। अनि गन्धार पछि गन्धार कब्जा भएपछि कहाँ कुन कब्जा भयो, सिन्ध कब्जा गरे, जसलाई हामी सिन्धु घाटी भन्छ, जहाँबाट यो आर्य सभ्यताको उद्गम भए। सिन्ध कब्जापछि पन्जाबतिर हुँदै गएर तपाईँको साउथ एसियामा कब्जा भयो। पाकिस्तान त अलरेडी कब्जा भइगयो। भनेपछि यो 1400 वर्षमा इस्लामले आफ्नो जुन साम्राज्यको विस्तार गर्यो, इस्लामले जुन लेभलमा साम्राज्यको विस्तार गर्यो र त्यसपछि क्रिस्चियनहरूले जुन लेभलमा साम्राज्यको विस्तार गर्यो, आज त संसारमा त लगभग हाफ हाफ छ नि, क्रिस्चियन र इस्लामको राज्य व्यवस्था हेर्ने हो भने आधा आधा उनीहरूले पनि कब्जा गरेका छ। कुनै जमानामा त्यसलाई कम्युनिस्ट र क्यापिटलिस्टले कब्जा गरेको जस्तो के, यो पुराना मोडलको इम्पेरियलिजम भयो नि। अनि त्यसपछि साउथ एसियामा अहिले हेर्नुहोस्, स्टिल हेर्नुहोस्, एसिया, इस्ट एसियामा हेर्नुहोस्, बहराइन, मलेसिया, इन्डोनेसिया। इन्डोनेसिया अहिले पनि the largest Muslim population भएको देश हो। इभन अरबमा भन्दा टोटल अरब जहाँ रियल मुस्लिम वर्ल्ड हो त्यो अरब पनि फेरि वेस्ट एसिया भनेर बनाएको छ अरबलाई पनि, जहाँबाट यो तिनवटा धर्म विकास भयो, जुदाइजम, क्रिस्चियनिटी र तपाईँको इस्लाम, त्यो पनि एसियामै पर्छ, वेस्ट एसियामै पर्छ। एसिया त सबै विश्व धर्म उत्पादन गर्ने केन्द्र हो नि त, जसलाई वर्ल्ड रिलिजन भन्छ, विश्व धर्म भनेर भनिन्छ, जुडाइजम, क्रिस्चियनिटी र इस्लाम, त्यसको जन्म पनि एसियामै भयो, वेस्ट एसियामा भयो। अनि यो अनि यसमा के हुन्छ भने हामीले 1400 वर्षदेखिको इस्लामको हिस्ट्री हेऱ्यौँ हैन, बादशाहहरूको कथा सुन्यौँ, अकबर भारतमा हैन, त्यस्ता बादशाहहरूको कथा हामीले सुनिराखेको छ। अनि यो इस्लामको एक्सपान्सन र पछि त्यो क्रिस्चियनहरूको एक्सपान्सन अमेरिकामा हेर्नुहोस् तपाईँले, नर्थ अमेरिका र साउथ अमेरिकामा, नर्थ अमेरिका र साउथ अमेरिकामा टोटली क्याथोलिक एन्ड प्रोटेस्टेन्टहरूले कब्जा गरे। युरोपको स्क्यान्डिनेभिया हेर्नुहोस्, माथिको टोटल स्क्यान्डिनेभिया र आर्कटिक रिजन क्याथोलिक र प्रोटेस्टेन्टहरूको बिचमा कसले कब्जा गर्ने प्रतिस्पर्धा थियो। नर्दर्न आयरल्यान्डमा धेरै लामो युद्ध भएको थियो प्रोटेस्टेन्ट र क्याथोलिक बिचको। चर्च अफ इङ्ल्यान्ड चाहिँ प्रोटेस्टेन्ट चर्च हो। यसको बिचमा किन फरक छ त्यसमा धेरै कुरा अहिले आज जान सकिन्न, खालि यति भनेर म मेरो भनाइलाई टुङ्ग्याउँछु। अब युरोपमा 1500 1400मा सुरु भएको युरोपको पुनर्जागरण, युरोपियन रेनेसान्स पुनर्जागरण, त्यो पुनर्जागरणले क्राइस्टभन्दा अघिको ग्रिक नलेजलाई, ग्रिक एराको 600 वर्षको ग्रिककालीन ज्ञानलाई पुनर्जागरण गरेर ल्यायो। कहिले? 1400 वर्षपछि। त्यो ज्ञानलाई क्रिस्टियानिटी र इस्लामले थिचेको 1400 वर्षपछि त्यसलाई 1400मा, 1600 1400 वर्षपछि 1400मा त्यसलाई रेनेसान्स गरे, त्यसको पुनर्जागरण गरे। रेनेसान्स पछि के भयो? नियो क्लासिक मुभमेन्ट आयो। नियो क्लासिक मुभमेन्ट पछि रिफर्मेसन मुभमेन्ट आयो। रिफर्मेसन भनेको प्रोटेस्टेन्ट रिफर्मेसन, त्यो बेला प्रोटेस्टेन्ट चर्च जन्म्यो। त्यो 1400 पिरियडसम्म, रेनेसान्सभन्दा अगाडिको 1400 वर्षसम्म तपाईँको रोमन क्याथोलिकको एक छत्र दबदबा थियो युरोपमा। तर पछि रिफर्मेसनको पिरियडमा जब प्रोटेस्टेन्टहरू जन्मे, प्रोटेस्टेन्ट चर्च एउटा अर्को एउटा ठुलो हाँगा त्यहाँ विकास भए। क्रिस्चियनिटीभित्रै एउटा विद्रोहीहरूको जन्म भयो जसलाई प्रोटेस्टेन्ट बने, विद्रोह गरे। अनि रिफर्मेसन पछि, प्रोटेस्टेन्ट रिफर्मेसन पछि त्यहाँ तपाईँको इन्लाइटेनमेन्ट भन्ने एउटा पिरियड आयो, जसलाई प्रबोधन काल, उद्बोधन काल, ज्ञानोदय काल, संस्कृतमा तिनवटा शब्दले भन्छ, ज्ञानोदय, प्रबोधन वा उद्बोधन, तिनटा मध्ये जुन शब्द प्रयोग गर्नुभयो। त्यो प्रबोधन, उद्बोधन वा ज्ञानोदय कालले त्यो 600 वर्ष, क्राइस्टभन्दा अघिको 600 वर्षको Greek philosophy, Greek wisdom, Greek logic सबैलाई के गर्यो? एडभान्स रूपमा विकास गरे। त्यो माथि उनीहरूले गहिरो सङ्कथन गर्दाखेरि त्यो बेला त्यहाँ डेमोक्रेसी भन्ने कुरा आयो, साइन्स भन्ने कुरा आयो। अब त्यसपछि त्यहाँ एउटा सेक्युलरिजमको कन्सेप्ट आयो। मानव जीवनलाई यो इरेसनल तर्कविहीन धार्मिक शासनबाट, थियोक्रेटिक रुल, धर्मतन्त्रबाट मुक्त गरेर डेमोक्रेसी, थियोक्रेसीबाट कहाँ ल्याउने? ऱ्यासनल र सेक्युलर डेमोक्रेसी, तार्किक र लौकिक लोकतन्त्र, प्रजातन्त्रको व्यवस्थामा ल्याउने। त्यसरी लगभग 2000 वर्षको 1400 1500 युरोपियन कन्टेक्समा भन्ने हो भने 1700 वर्षसम्म चलेको रिलिजियस एक्सिस, जीवन जगतलाई हेर्ने धार्मिक अक्ष वा धार्मिक धुरीलाई समाप्त पारेर साइन्टिफिक एक्सिस वा वैज्ञानिक अक्ष निर्माण गर्ने, जीवन जगत र ब्रह्माण्डलाई वैज्ञानिक अक्षको वरिपरि घुमाउने र त्यो वैज्ञानिक अक्षमा घुमाउने दुईटा राजनीतिक दर्शन, पोलिटिकल फिलोसफी आयो, त्यो एउटा उदारवाद र अर्को मार्क्सवाद, त्यही जन्म भयो लिबरलिजम एन्ड मार्क्सिजम। र त्यो लिबरलिजम एन्ड मार्क्सिजमको नेपालमा त्यसको प्रवर्तक हैन एकदम प्रारम्भमा त्यसको प्रवर्धन गरेका दुईटा पात्र, एकदम क्यारिस्मेटिक लिडर, दुईटा क्यारिस्मेटिक फिगर यहाँ आए। एउटा तपाईँको पुष्पलाल श्रेष्ठ, अर्को विश्वेश्वर प्रसाद कोइराला। यो दुईजनाको मस्तिष्कबाट त्यो युरोपियन इन्लाइटेनमेन्ट नलेज र पोस्ट इन्लाइटेनमेन्ट नलेज, यो दुईजनाको मस्तिष्कबाट यिनीहरू एउटा क्यारिस्मेटिक लिडर भएर यिनीहरूको क्यारिस्माभित्र र उनीहरूको मस्तिष्कबाट उनीहरूको चेतनाको धारको रूपमा नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी बनेर नेपालमा 70 वर्षदेखि शासन व्यवस्था बन्यो। त्यहीभित्र, त्यही शासन व्यवस्थाभित्र, त्यही एक्सिस, साइन्टिफिक एक्सिसभित्र नेपाली समाजलाई लैजाने क्रममा राजालाई, हिन्दू राजालाई संवैधानिक बनाउने अनि संवैधानिक भएर बस्न नमानेको भनेर सिधै गणतन्त्रमा हामी गएको। त्यही हो नि त पोलिटिकल फ्रेमवर्क। र अन्त्यमा आएर हामीले भोग्यो तपाईँको हिन्दू मुसलमानको द्वन्द्व, घुम्दै फिर्दै रुम्जैटार। अनि हाम्रो यो सोकल मोडर्नाइजेसन डेभलपमेन्ट कहाँ गयो? कहाँ गयो सोकल लिबरलाइजेसन? कहाँ गयो सोकल डेमोक्रेटाइजेसन? कहाँ गयो सोकल सिभिलाइजेसन, सिभिलाइजिङ मिसन? पुष्पलाल र बीपी कोइराला मोस्ट हिपोक्रेटिक नेपाली हो, पाखण्ड हो तिनीहरू। तिनीहरूको मस्तिष्कबाट यो विष, लोकतन्त्र, यो सबै मायावी कुराको नाममा हाम्रो भूमिमा छिराएको हो नि त। अहिले त चर्चवालाले त तिनलाई पनि अस्वीकार गरेर सिधै बाइबल बेचेर बाँडेर हिँडिरहेको छ चर्चवाला। अर्को मिसन यहाँ खडा गरिसक्यो होइन। र रोहिङ्ग्या मात्रै होइन, अरू धेरै एजेन्सी छ मधेसमा तपाईँको त्यहाँ क्वासी इस्लाम टेरिटोरी बनाउँदैछ। सिङ्गो मधेसलाई क्वासी इस्लाम रुलभित्र लाँदैछ, क्वासी इस्लामिक थियोक्रेटिक रुलभित्र लाँदैछ, अर्ध इस्लामिक धार्मिक शासनभित्र लाँदैछ मदरसाहरू मार्फत। पहाडमा के गर्यो? अलिअलि इस्लाम पनि छिरेरे भन्ने अहिले रिपोर्ट आएको छ, तर चर्च त पहाडमा त भस्कटै छ। अनि हाम्रो सत्व खोइ? म त स्वदेशवादको तर्क गर्ने मान्छे, खोइ हाम्रो सत्व? हामी सबै शरीर मात्रै नेपाली हो, हाम्रो हड्डी र छाला मात्रै नेपाली हो, कोट पनि अङ्ग्रेजी हो। यी हेर्न, मेरै हालत हेर्नुहोस् त, अरूले के गाली गर्नु? मेरै चस्मा हेर्नुहोस्, अङ्ग्रेज चस्मा, अङ्ग्रेज कोट। अनि यो पोडियममा बोल्ने अधिकांश विद्वानहरूको मस्तिष्कमा त्यही तपाईँको कि त्यही चिज घोलेको छ, जुन कि चिज बीपी र पुष्पलाल मार्फत आएको विष घोलेको छ। एउटा तपाईँको द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको विष, अर्को तपाईँको त्यो सोकल तपाईँको लिबरल म्यानको विष घोलेको हुन्छ। र यहाँ पिएचडीको पदवी धारण गरेर नेपाली समाजलाई दिग्भ्रमित पार्ने बाबुरामहरू जस्तै काठमाडौँमा या नेपालमा छाप छाप्दैछ। अघि डिआइजी साहबले भने जस्तो सजिलै सबै चिज समाधान हुँदैन। हामीले यहाँ लास्ट मेरो sentence, 1400 years of Islamic imperial expansion. If you see the history of the Islamic expansion, from the day of Muhammad's birth of Muhammad, within 1400 years of birth of Muhammad, they conquered half of the world. Arab, तपाईँले अफ्रिका हेर्नुहोस् त, आधा विश्वलाई उनीहरूले शासन गरिरहेको छ। धन्न अस्ति तपाईँको के अरे इन्डोनेसियाको अस्तिको इन्डोनेसियाको राष्ट्रपतिले चाहिँ अस्ति मोदीजी जाँदाखेरि दुईवटा कुरो भने, हाम्रो भाषामा 50% चाहिँ संस्कृत शब्द रहेछ र मेरो डिएनए चाहिँ टेस्ट गरेको त्यहाँ चाहिँ इन्डियन डिएनए रहेछ भनेर भनेको थियो। त्यति भन्यो उसले। र त्यहाँ 1300 वर्ष शिव मन्दिरको संरक्षण गर्नको लागि मोदीजीले उद्घाटन गरे। र त्यही इन्डोनेसियामा बार्बाडोस भन्ने ठाउँमा त्यहाँ तपाईँको विश्वको सबभन्दा लार्जेस्ट एन्ड ओल्डेस्ट बुद्धिस्ट स्तूपा छ। बामियानमा बुद्धको ठुल्ठुला मूर्ति थिए, त्यसलाई तपाईँको तालिबानले भत्काइदिए। अहिले युनेस्कोले फेरि त्यसलाई रिक्रिएसन गरेर रिकन्स्ट्रक्सन गर्दैछ। यो बिचमा हाम्रो पूर्वीय ज्ञान प्रणाली, जुन ज्ञान प्रणाली हाम्रो दर्शन जुन छ पूर्वीय दर्शन, त्यो लगभग अघि मैले भनेको 2000 वर्षको क्रिस्टियानिटी र 1400 वर्षको इस्लाम भन्दा त हामी त धेरै पुरानो हो। रेकर्डेड हिस्ट्री नै हाम्रो त 7500 वर्ष पुरानो हो, रेकर्डेड हिस्ट्री नै। ओरल हिस्ट्री भन्ने हो भने त 15,000 वर्ष पुरानो हो। बुद्धकै हिस्टोरिकल हिसाबले हेर्ने हो भने बुद्धकै पनि 2600 वर्ष पुरानो हो। भनेपछि यो टोटल यो अवस्थामा यो 2000 वर्षको क्रिस्चियन इम्पेरियल एक्सपान्सन र 1400 वर्षको इस्लामिक इम्पेरियल एक्सपान्सनमा हामीले के गर्यौँ भने हामीले सहनशीलता देखायौँ। देखायो कि देखाएन? ठिकै छ, भइहाल्यो नि, हाम्रै मान्छे हो, ईश्वर उही हो, नाम मात्रै फरक हो हैन। एकम सत विप्रा बहुधा वदन्ती भन्ने छ हाम्रो, के सत्य एउटै हो, विद्वानहरूले फरक फरकले भन्छ, मोहम्मदले एउटा तरिकाले भन्ने, क्राइस्टले एउटा तरिकाले भन्ने, कुरै एउटै हो। हामी सहँदा सहँदा त्यसपछि हामीलाई यो काङ्ग्रेस र कम्युनिस्ट बनाएर अर्को एजेन्सी छिरायो, ए लिबरल म्यान तिम्रो धर्म सबै पोल्नुपर्छ, च्यात्नुपर्छ, काम छैन, रूढिवादको पछि हिँड्न नहिँड्ने। बीपीले जीवनदेखि बीपीले आत्मवृत्तान्तमा अन्तिममा भनेर मर्नु पर्यो बिचरा, म त जिन्दगीभरि नास्तिक हुन खोजेँ, म भित्रको आस्था कहिले मरेन भनेर भन्नुभएको थियो कि। त्यति मात्रै हो बीपीको सत्य कुरा, बाँकी सब झुटा हो। पुष्पलालले त त्यति आत्मसमीक्षा पनि गरेन। सबै नेपालीलाई विधर्मी बनाउन पाएको भए कम्युनिस्ट सत्ता बन्थ्यो, सर्वहारा अधिनायकवाद स्थापित हुन्थ्यो। हामीले पनि इतिहासको समीक्षा गर्नुपर्छ। अब हाम्रो यो पूर्वीय धर्म दर्शन, जसलाई मैले जसलाई स्वदेशवादको दार्शनिकीमा फ्रेमिङ गरेको छ, ब्राह्मण, श्रमण र लोकायत हाम्रो तिनवटा स्कुल्सहरू छ। Very strong school of wisdom, wisdom tradition, हाम्रो प्रज्ञाको परम्परा छ, ब्राह्मण, श्रमण र लोकायत। यो तिनटै अब हामी जसलाई हामी सनातन भन्छौँ तिनटैलाई, यो सनातनभित्रको ब्राह्मण, श्रमण र लोकायतले अब इनफ is enough भनेर प्रतिकार गर्नुपर्छ। यही हो मेरो अन्तिम कुरा। धन्यवाद छ। ल।